आज हजुरहरूलाई म छिट्टो मिठो फर्सिको मुन्टा पकाएर देखाउँदैछु। सबैभन्दा पहिला तपाईहरुले कराईलाई तातो गर्नुस् अनि त्यसमा घिउ हाल्नु। तपाईहरुले घिउको सट्टा तेल पनि युज गर्न सक्नुहुन्छ। घिउ ताते जस्तो लागेपछि त्यसमा सुकेको खुर्सानी अनि सुकेको जिरालाई हालिदिनु होला। सुकेको खुर्सानी र जिरा पाकेको जस्तो लागेपछि तपाईहरुले त्यसमा फर्सिको मुन्टा हालिदिनुस्। फर्सिको मुन्टा हालिसकेपछि त्यसलाई तपाईहरुले तल माथि सबैतिर मजाले चलाइदिनुस्, किनभने नत्र भने त्यो जिरा र खुर्सानी एक ठाउँमै मात्रै लागिबस्छ, त्यो भएर तपाईहरुलाई स्वाद नआउन सक्छ। मजाले चलाइदिनुस्। चलाइदिइसकेपछि त्यसमा तपाईहरुले नुन आफ्नो स्वाद अनुसारले एड गर्नुहोला। नुन एड गरिसकेपछि मजाले चलाइदिनुस्। नुन सबैतिर लाग्ने गरेर मजाले चलाउनुस्। सबैतिर चलाइसकेपछि त्यसलाई तपाईहरुले छोपेर राखिदिनुस्। एकछिनसम्म छोपेर पकाउँ, किनभने चाँडो गल्छ, मिठो पनि हुन्छ। अनि तपाईहरुले फेरि यसलाई बिचबिचमा चलाउन सक्नुहुन्छ। मजाले चलाउनुहोस्। अहिले पानी निस्किँदैछ, एकछिन पानी सुक्ने गरेर पकाउनुपर्छ यसलाई। मजाले चलाउनुहोस्। चलाइसकेपछि म चाहिँ यसमा बेसार र धुलो मसलाहरू हाल्दिनँ है। यदि तपाईहरुलाई मनपर्छ भने तपाईहरुले हाल्न सक्नुहुन्छ त्यसमा। फेरि छोपिदिनु होला यसलाई, मजाले छोपेर पकाउँ। अब अलमोस्ट हाम्रो फर्सिको मुन्टा रेडी भइसकेको छ। तपाईले एकचोटि चलाएर हेर्नुहोस्। यसमा हेर्दै पनि देख्न सकिन्छ कि यसमा पानी सुकिसकेको छ भनेर। पानी सुकेपछि अब यो मजाले पाक्यो है। फेरि पनि एकचोटि चलाउनु, पानी सुकेपछि डढ्ने डर धेर हुन्छ। मजाले चलाइदिनु होला। अब हाम्रो फर्सिको मुन्टा रेडी भइसकेको छ है। तपाईले तातो तातो खानामा सर्भ गरेर खानुहोला। आशा छ तपाईहरुलाई भिडियो मन।